हेलो एभ्रिवान, मेरो आजको नयाँ भिडियोमा हजुरहरू सबैजनालाई स्वागत छ र मेरो आजको नयाँ दिनसँग मेरो नयाँ भ्लग पनि सुरु भइसकेको छ। र आज चाहिँ कार्तिक 4 गते यानि कि मेरो बर्थडे। सबैजनाले मलाई कमेन्टमा ह्याप्पी बर्थडे भनिदिनु होला। सो साथीहरू, आज चाहिँ म जन्मेको दिन अनि त्यही हो साथीहरू, आज चाहिँ कार्तिकको 4 गते चाहिँ म जन्मेको दिन। अनि मैले आज पनि भ्लग बनाउनु पऱ्यो नि त, अनि हिजो अस्तिको पनि भ्लग हाल्नु हो, त्यही भएर मैले चाहिँ जहिले पनि आजको भ्लग आज नै हाल्ने गर्थेँ, तर मेरो अर्को भ्लगहरू नै हाल्नु हो, त्यही भएर म यो भ्लग चाहिँ भोलि हाल्नेछु कार्तिक 5 गते। त्यही भएर तपाईँहरूले आजको भ्लग हेर्दै गर्नुहोला र मलाई कमेन्टमा राम्रो राम्रो आशीर्वाद दिनुहोला। त्यही हो साथीहरू, आज चाहिँ मेरो बर्थडे, आफूले आफूलाई म विस गर्छु ह्याप्पी बर्थडे टु you. मलाई जन्मदिनको धेरै धेरै शुभकामना। त्यही हो साथीहरू, आजको भ्लगहरू हेर्दै गर्नुहोला। अनि आज चाहिँ कार्तिक 4 गते मैले भनिसकेँ, आज मेरो बर्थडे, सबैजनाले मलाई कमेन्टमा विस गरिदिनु होला। सो साथीहरू, मेरो चाहिँ आज जन्मदिन मैले दिउँसो तपाईँहरूलाई बिहानै भनिसकेँ। अनि त्यही हो, अनि आज चाहिँ म जन्मेको दिन, म पहिलोचोटि धरतीमा आएको दिन, अनि म रुँदा चाहिँ मम्मी र बाबा हाँसेको दिन। अनि त्यही हो साथीहरू, म चाहिँ कति सोमबार जन्मेको थिएँ अनि आज चाहिँ मङ्गलबार परेछ। कहिलेकाहीँ चाहिँ सोमबार नै पर्छ मेरो बर्थडेको दिन, ठ्याक्कै पर्छ, तर अनि अहिले चाहिँ आज चाहिँ मङ्गलबार परेको रहेछ। अनि पोहोर चाहिँ सोमबार परेको थियो, ठ्याक्कै मिलेको थियो क्या। यो पालि त मङ्गलबार पो परेछ, त्यही पनि केही छैन साथीहरू। अनि मेरो तिहारमा बर्थडे परे पनि तर अहिलेसम्म त्यस्तो केही परेको छैन, राम्रो राम्रो परेको, कहिले लक्ष्मी पूजा पर्छ, कहिले भाइटिका पर्छ। त्यही हो साथीहरू, कस्तो लक्की। अनि यो पालि चाहिँ औँसी परेको रहेछ। अनि त्यही हो, अब चाहिँ यसले मेरो बर्थडे विस गर्छ। ल विस गर्छ मलाई।
Happy birthday to you. Happy birthday to you, dear Gaiti.
म साथीहरू यसको विस यति नै यसको विस। अनि त्यही हो साथीहरू, यसले चाहिँ मलाई यति धेरै यत्रो ठुलो गिफ्ट दियो नि बर्थडेमा, तपाईँहरूलाई म देखाउन पनि सक्दिनँ त्यो गिफ्ट। साथीहरू, यत्रो ठुलो गिफ्ट देखायो कि यत्रो ठुलो, तपाईँहरू हेऱ्यो भने छक्क पर्नुहुन्छ कि, तपाईँहरू त वाउ वाउ भन्नुहुन्छ, यत्रो ठुलो गिफ्ट दियो।
के हो भनिदिउँ एउटै टिका।
के हो? त्यही हो साथीहरू, सबैजनाले मलाई धेरै धेरै आशीर्वाद दिनु होला। अनि ताकि म तपाईँहरूको आशीर्वादले के भन्नु ए तपाईँहरूको आशीर्वादले म ठुलो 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 मान्छे बन्न सकौँ, एउटा असल व्यक्ति बन्न सकौँ। त्यो हो साथीहरू, यो भ्लग चाहिँ हेर्दै गर्नु होला। र मैले चाहिँ आज हिजो अस्तिको भ्लग हाल्नु थियो नि त, त्यही भएर त्यो भ्लग हाल्ने छु। अनि यो भ्लग चाहिँ आज 4 गते हो नि त, तर 4 गतेको भ्लग चाहिँ अब म भोलि 5 गते हाल्दैछु। के गर्नु साथीहरू, अब भ्लग सर्यो मेरो पनि। अब मैले अस्ति चाहिँ बनाएकै दिन हाल्थेँ, अब अहिले चाहिँ सर्यो कि, किनभने मैले हिजो अस्तिको भ्लग हालेको छैन, अनि त्यो भ्लग हाल्नु पऱ्यो नि त, त्यही भएर त्यो भ्लग हालेँ। त्यही भएर तपाईँहरूले सबैजना त्यो भ्लग पनि लाइक कमेन्ट गरिदिनु होला। त्यही हो साथीहरू, हस् त बाई बाई, नमस्ते, फ्यापुला बाई। अब एकछिनमा भेटौँ।
Birthday girl
चार पार्टीमा बनाऊ पहिला, चार पार्टीमा बनाऊ, चार पार्टीमा यसरी।
बोयफ्रेन्ड यता बर्थडे गर्लको चारपाटीमा बनाउने कि बाबा,
ल ल
मेरो मम्मी,
आउँदैन नि।
ल अब ल भन्नु न, कसरी बाली
दिदीलाई
यो पहिला
मानवती ल्याएर
डर लाग्यो
ल ल ल ल
यताबाट त उल्टो पो भयो।
त्यहाँ मेरो भाइ बहिनी
के उता लाखा के थियो?
तिम्रो माइनबत्ती ल्याएन नानी, माइनबत्ती ल्याएन।
अँ पछि बाल्देऊ। अब नजिकै के टाढा बस्या हो?
सोनी
मोमबत्तीबाट बाल्यो भने सजिलो हुन्छ।
ल भयो भयो, आउँदैन आउँदैन।
कस्तो कि त लास्टै टाढो।
मलाई
ल त्यो त्यो उल्टो भयो।
यतिकै बाल्ने हो? ए यसरी?
ल माथि गर न।
Happy birthday to you.
Happy birthday
Happy birthday to you, Sonika
यता मजा आयो।
खै चिसो
ल ल ल ल
सके
खै छोरीलाई दुवै माथि। ल अब त अर्को लाउने थाल्छ।
यतिकै हो त।
ल
ल अब सबभन्दा बुढो त मै हो, पैसा चाहिँ उहिले दिइसक्यो, अब त छैन पैसा त। सुके अरे सुके
यहाँ सबै खाने।
ल आइन पछिको ठुलो, अब ए बाबु पछि ठुलो हाम्रो आङ्गन। ल हाम्रो आँगन यहाँ आउनु।
सुके केमा गऱ्यो भने लाउन।
ल मेरो प्यारो आँगनलाई। ल आँगन आगो यहाँ।
ए आमा
ल आँगन ल खानु खानु न, चबाउनु न।
तैँले दिएपछि भइहाल्यो नि।
ल उसलाई रुस्मालाई
होइन
खानु न।
होइन मानिसभन्दा ठुलो
ल मर्छ दिदी,
मनिषा दिदीलाई, मनिषा दिदी।
रुसमा होइन, मानिसभन्दा ठुलो
मर्छ दिदी।
रुस्मा
रुसमा हो नि त। त्यो उमेरले गन्छ क्या, त्यो आफ्नो तेरो बेस्ट फ्रेन्ड भएर मात्र गर्दैन, त्यो दिदी हो। अनि हाम्रो काली बुढीलाई चाहिँ टन्न खुवाइदियो। खै त ह्याप्पी बर्थडे पनि हो।
हो
काट्ने मान्छे खाने होइन
नाइ, म नखाने, मान्छे खान्छु।
आइन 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 बर्थडे त ऊ त लास्टमा
है।
म त सानो है।
खाने,
ल हाम्रो मान्छे दिदी।
तर मैले बाउलाई खुवाइदिनु पर्ने हो, त्यही पनि पढाउनु। ल अब
अब हाम्रो कालीको पालो।
मलाई
ल
बत्ती निकाल न, त्यहाँ राखेर ठाउँमा।
होइन, भोलि के लेखिरहेको ए
उसलाई त खानेकै पऱ्यो।
दादी नि एक ठाउँ ढाल्नु त्यो केक मायालाई केक खुवाइदिए।
ला मुखमै हाल्न चाहिँ
चाचो भन्न, ह्याप्पी बर्थडे भन्न। भाइलाई बाउसँग खाँदैन थियो,
अँ भाइ त लोड डराउँथ्यो नि।
के खानलाई?
अहिले डराउँदैन है।
अब म कागजमा हालिदिन्छु।
बुढो भयो नि।
ल भयो भयो।
ल केक काटेर पनि भ्यायो। अनि तर हाम्रो भाइ र बहिनी चाहिँ उता के देउसी भोलि गएको नि त, त्यही भएर उनीहरू बिनै काट्यो योपालि केक।
हल्का नुन बेच्नु हो अनि पानी अनि हल्का पानी।
नरमाइलो लाग्यो अलिअलि त्यही नि। अनि उनीहरू कति बजी आउँछ, अनि 9-10 बजीतिर आउँछ नि। अनि मैले त्यही भएर छिटै केक काटेँ। अनि त्यही हो साथीहरू, के गर्नु गाह्रो छ। योपालि बर्थडे मनाइयो खतरै तरिकाले, हो कि होइन बाउ? म चाहिँ मेरो बर्थडेको पर्खाइमा सबभन्दा धेरै एक्साइटेड त गिफ्ट लिनमा थिएँ। त्यो नि कसले दिएको भन्नु न, ऊ यिनले दिएको। म तपाईँलाई देखाउँछु ल। ऊ यिनले दिएको। यिनले चाहिँ मलाई लोद उल्लु बनायो होइन। मेरो अगाडि चाहिँ होइन पैसै नभए जस्तो एक्टिङ गरेँ क्या, केही नै दिँदैन जस्तो के, दिँदैन जस्तो कन्जुसपन देखायो क्या।
कत्रो जुम गरे हो।
अनि लास्टमा आएर चाहिँ गिफ्ट देखाएर त आँखाबाट कस्तो आँसु आएर इमोसनल भइरहेको क्या हल्का। त्यो साथीहरू, अनि म तपाईँहरूलाई गिफ्ट देखाउँछु ल, यिनले के के दिनु मलाई। यस्तो रिङ काँटा, रिङको सेट चाहिँ एउटा यहाँ है एउटा, अनि यो टिका, अनि यो काँटा, अनि यो, अनि लास्टमा यो चाहिँ मलाई एकदम मन पर्थ्यो कि दिन्छु भन्ने सोचेको थिएँ, लिनु कसो टार्न खोजेर धेरै दिन्छु त्यो माथि बाहिर के।
धेरै पर्दैन यत्रो धेरै नानु ल ल ल ल ल ल धेरै नै जस्तो नगर न यार, बिल्ला भन्न।
यो खासै यति भए पनि तर मेरो लागि चाहिँ एकदम इम्पोर्टेन्ट गिफ्ट भन्ने चाहिँ महँगो भए पनि सस्तो भए पनि तर दियो भने चाहिँ एकदम खुसी लाग्छ कि गिफ्ट त्यो। अनि यहाँ घाँटीमा चाहिँ साथीहरू देखाउनै बिर्सेछ। अनि त्यो साथीहरू चाहे गिफ्ट सस्तो होस् या महँगो होस्, त्यो हुन्छ नि, दियो भने कस्तो आफ्नै मान्छेले दिए जस्तो लाग्छ कि। त्यही भएर गिफ्ट त्यो महँगो नै हुनुपर्छ भन्ने छैन कि साथीहरू, जे जस्तैमा भए पनि अब त्यसमा आफ्नै खुसी छ भने त्यही साथीहरू, म त मेरो यस्तो गिफ्टहरू पनि एकदम एकदम खुसी छु रे कि। त्यही साथीहरू। अनि हजुर यो चाहिँ मेरो गिफ्ट हो है यति। अनि औँठी र माला म तपाईँहरूलाई अगाडि देखाइसकेँ, एकदम मन पऱ्यो मलाई चाहिँ यो कपडाहरू चाहिँ सबै मन पऱ्यो मलाई। खायौँ केक खायौँ, त्यही नपुगेर यसलाई चाहिँ खानु पाएँ। यो चाहिँ साथीहरू कोक लभर हो कि, यसले कोक मात्रै खाएको खाइछ आजभोलि। धेरै कोक खाउँ खाउँ लाग्ने, यसलाई के रोग लाग्यो कमेन्टमा भनिदिनु है। यसलाई धेरै कोक खान मन लाग्छ, कोक फ्यान्टा चिज चिज।
यो फ्यान्टा मन पर्दैन, कोक मात्रै मनपर्छ। ल यो समात चस।
हाम्रो बहिनीलाई चाहिँ फ्यान्टा मनपर्छ।
कोक नै मनपर्छ मलाई, त्यो गुलियो गुलियो ल्याएर।
जे भने त्यो जियो त मनपर्छ नि,
चिसो त छ मनपर्छ।
के रोग लाग्यो कमेन्ट गरिदिनु है। कोक मात्रै मनपर्छ। बर्थडे खैटी,
Happy birthday to you dear baby. पेट फुट्न लागिसक्यो।
ह्याप्पी बर्थडे। साथीहरू हामी चाहिँ के भन्छ अब पसल के अरे बजार पनि गएर हामी चाहिँ त्यही यसरी घर फर्किँदै, अनि मेरो चाहिँ घर आउँदा आउँदा आउने क्रममा उहाँ चाहिँ चुडेन क्या। अनि घर आइसकेपछि चाहिँ चप्पल चुडिसक्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी म हातमा बोकेर हिँडिरहेको, धन्न बजारमा मेरो चप्पल चुडेन, अनि चुड्यो भने बिलाउँथ्यो। अनि त्यही हो साथीहरू, अनि हामी चाहिँ तिहारको सपिङ गरेर आइसक्यौँ। अनि अहिले चाहिँ यसरी बारी बारी हिँड्दै आउँदैछौँ। अनि म दायाँ बायाँ केही नै हेरेको छैन कि, अहिले सर्भर टोक्दैन बेसी तिहारको बेला दसैँ लाग्छ फेरि। अनि त्यही हो साथीहरू, हामी चाहिँ भर्खर टाढी हामी चाहिँ सपिङ गर्न पनि गइसक्यौँ, अनि आइ पनि सक्यौँ, भोलि तिहार हो नि त। अनि त्यही हो साथीहरू, मैले अस्तिको भ्लग चाहिँ हिजो हाल्छु कि, अनि मेरो बर्थडेको भ्लग पनि आज हाल्छु म। अनि तपाईँहरू सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। र म भोलि चाहिँ अर्कै च्यालेन्ज लिएर आउनेवाला छु, तपाईँहरूले त्यो पनि हेरिदिनु होला। अनि मेरो चाहिँ भ्लग सरिसक्यो कि साथीहरू। मैले अरू बेला चाहिँ आज हालेको भ्लग आजै हाल्थेँ, अनि अहिले चाहिँ अब आज बनाएको भ्लग अब भोलि हाल्छु। आज कति 5 गते, अब 5 गतेको भ्लग 6 गते हाल्छु, 6 गतेको 7 गते त्यही साथीहरू अब हामी जानुपर्छ। कति गर्मी है। अनि यो करण चाहिँ अगाडि अगाडि बोकी हिँड्दा, मैले सामान बोक्नु लगेको थिएँ करणलाई, त्यही भएर करण चाहिँ सामान बोकी बोकी हिँड्दाखेरि त्यसरी यसरी धुवा धुवा लिएर बारी जला रहेछ। कहाँबाट कस्तो राम्रो देखा करणको झुम्काले। ओइ करण रोक रोक रोक, करण रोक, आया गर्मी भयो। के हो साथीहरू, करणले यसरी देखाइदियो के के ल्यायो? हामीले के चाहिँ ल्यायौँ कि, हामीले धेरै चिज ल्याएको छ। एउटा कुखुरा ल्याएँ, जिउँदो है फेरि जिउँदो, अनि त्यसपछि अन्डा चाहिने सबै चिज ल्याएँ भाइहरूलाई चाहिने। अनि त्यही हो साथीहरू, मलाई चाहिँ यस्तो यो कानको यस्तोले क्या खतरा दामी देखिरहेको है। अनि त्यही यतातिर चाहिँ च्याउ बनाउँछ हाम्रो, त्यही हो। अब चाहिँ कुकुरवाला घर आउनु लाग्यो, कुकुरले कराउँछ अनि दौडिनु पर्ने हुन्छ यसरी पारा। अहिले मेरो हात दुख्यो। त्यही हो साथीहरू, हजुरहरूले राम्रोसँग तिहार मान्नु होला। त्यही हो, मेरो चाहिँ हिजो बर्थडे थियो नि त, खासै राम्रो भयो, तर मम्मी बिना अलिकति हल्का नरमाइलो भयो। यदि मम्मी भएको भए त एकदम राम्रो हुन्थ्यो नि त। त्यही हो साथीहरू, के गर्नु, money is everything. 2x हो है ब्ल्याकमा,
लाग्छ होइन।
2x रहेछ यस्तोमा। साथीहरू खाएको ल, तातो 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 मिठो। म चाहिँ राति राति फुल टिपिरहेको छु। यहाँ यति टिपिसकेँ, भोलि मालाको लागि। अनि मैले चाहिँ सयपत्री मात्र के भन्छ, सयपत्री मात्र माला लगाउने गरेँ। खास गरी मखमली जति खोजे नै मखमली लाउनुपर्छ भन्छ, तर मैले चाहिँ सयपत्री फुल मात्र राखेर माला बनाउँछु। अनि अहिले चाहिँ मैले चाहिँ टिपिरहेको क्या। अनि अब त आज त अनि मान्छेहरू फुल खोज्दै हिँड्छ नि त, अनि राति चोरी भयो भने त फेरि मैले त लाउनु पाउँदैन, त्यही भएर म चाहिँ अहिले नै टिपिरहेको छु। ओइलाउनु त ओइलाउँदैन होला, किनभने मान्छेहरूले टाढीबाट आज किनेर लान्छ नि त। अनि यो त मैले रुखबाट भर्खर टिपेको, त्यही भएर म चाहिँ टिप्दैछु। ए हाम्रो चाहिँ के हालेको छैन, त्यो नि यस्तो राम्रो बब्बाल फुल यहाँ। अनि त्यही हो साथीहरू, के अरे बेर्ना त धेरै नै थियो तर सबै मासियो क्या। अनि यो चाहिँ कुकुर फुल परेछ, यस्तो बेर्ना त कति धेरै थियो, झन् यति चाहिँ हामीले बचाएर राख्यौँ। अब यसलाई चाहिँ म टिप्छु, एकछिनपछि अनि माला बनाउनुपर्छ। तपाईँहरूले चाहिँ सायद टाढीतिरबाटै किन्नुभयो होला, अनि कसैले चाहिँ घरमै रोप्नु भएको थियो होला, अनि त्यसैबाट बनाउनुहुन्छ होला। म चाहिँ त्यो घरबाट, अनि हाम्रो चाहिँ यहीँ धान पनि छ, झारेकै छैन। त्यतिर चाहिँ दायाँ बायाँ सबै झिलमिली झिलमिली लगाइसक्यो। हाम्रो घरमा चाहिँ अहिले बालेकै छैन। यसलाई चाहिँ टिप्नुपर्ने हुन्छ। फुल त बब्बाल। तिहारको रमझम कति रमाइलो, दसैँ र तिहारमा रातै रमाइलो। यहाँ चाहिँ ओइले चाहिँ छोडिदिउँ दसैँ र यतातिर नि फोन आएछ, यिनीहरू चाहिँ के गर्ने पनि बिचरा पुतलीहरू नि भुनभुनाइरहेछ। यहाँबाट तिनवटा माला बनाउनुपर्छ। अब दुईवटा त जसरी निक्लिन्छ, त एउटा जसरी निकाल्छु म साइज अनुसारको माला बनाउँछु। फेरि धेरै सानो मान्छेलाई धेरै ठुलो माला बनाउनु हुँदैन, फेरि बोक्नै नसक्ला। रुकुमै कोटा रुकुमै कोटा, राम्ररी हेर्न छैन केहीमा खोटा, आँखा नि राम्रै छ। अब हेर्दा कस्तो है, ढकमक्क फुलेको फुलको बोट सबै टिपेर कस्तो नराम्रो देखेको साथीहरू। के गर्नु, टिप्नै पर्यो।
मलाई फेरि यो सयपत्री फुलको बास्ना एकदम दामी बबाल लाग्छ। पड्का पड्का एउटातिर फेरि माला बुन्दैछु है। मैले चाहिँ यति माला बुनेँ अनि यहाँ चाहिँ बुन्दैछु। मैले चाहिँ मान्छे अनुसारको बुने हो कि, ताकि उनीहरूलाई चाहिँ ठुलो सानो नहोस् कि। ए यो चाहिँ सानो भाइको लागि। मैले चाहिँ अघि नै तपाईँलाई भनिसकेँ, मैले चाहिँ मान्छे अनुसारको बनाएको माला। मैले चाहिँ माला मान्छे अनुसारकै बनाएको छु। अब तपाईँहरूले त बजारबाट किनेर बनाउनु भयो होला, मैले चाहिँ घरमै रोपेको बनायो। तर जे भए पनि साथीहरू घरमा रोपेको चाहिँ फ्रेस फ्रेस हुन्छ नि त। यसरी टिपेको। अब कता सातो लाग्दा हो। माला चाहिँ तिनवटा बन्छ जस्तो लाग्थ्यो साथीहरू, तर अलि बढी हुँदो रहेछ। मैले चाहिँ आज राति नै टिपेको कि भोलि बिहान हो नि त, तर आज चोरी हुन्छ क्या, त्यही भएर।
कोक खाँदैन कि?
यो पनि कोक लभर हो है,
होइन,
कोक लभर हो।
होइन, कोक चाहिँ खान मन लाग्यो।
कोक खान मन लाग्छ। मेरो फुलहरू कस्तो राम्रो राम्रो।
यसमा।
साथीहरू, म चाहिँ अहिले भर्खर उठेको अनि मैले चाहिँ हिजो भ्लग गर्नै पाइनँ नि त, त्यही भएर साथीहरू म चाहिँ यो भ्लग चाहिँ यहीँ इन्ड गर्छु। अनि किनभने आजको भ्लग पनि हाल्नु पर्यो, अनि आजको छुट्टै हाल्छु म, अनि त्यही भएर यो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। हस् त बाई एभ्री वान, बाई गर, बाई गर न, बाई गर न, नगर्ने रे भाइ, हाम्रो पासाङलाई लाज लाग्छ रे, हाम्रो पासाङलाई लाज लाग्छ अरे कि, त्यही भएर हेरिरहेछ। अनि त्यही हो साथीहरू, हस् त बाई एभ्री वान।